नमस्कार। भाद्र कृष्ण औँसी अर्थात् बुवाको मुख हेर्ने दिन सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु म अम्बिका घिमिरे श्रेष्ठ। जानकारीहरू लिनुभन्दा पहिला यदि यहाँहरूले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरी हामीलाई थप जानकारीहरू प्रस्तुत गर्ने हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अब लागौँ बुवाको मुख हेर्ने दिन अर्थात् भाद्र औँसीको दिन सम्बन्धी जानकारीहरूतर्फ। भरण पोषण पर्यन्तका कृत्य सम्पादन गरी सक्षम एवं देशको आदर्श नागरिक बनाएर ऐहिक एवं पारलौकिक खुसी एवं सुख वहन गर्ने क्षमतावान व्यक्ति बनाउनुभयो, यसका लागि म सदा ऋणी छु भनेर मातापितालाई नमन गरेका प्रसङ्गहरू धर्मशास्त्रमा बारम्बार आइरहन्छन्। यस भाद्र कृष्ण औँसीको दिनलाई कुश चयनका साथै पितृ सम्मान दिवसका नामले पनि चिनिन्छ। लौकिक भाषामा यसलाई बुवाको मुख हेर्ने दिनका नामले व्यवहार गरिन्छ। जीवित पिता हुनेले मिठो मिठो परिकार बनाएर उपयोगी कपडा आदिद्वारा सम्मान गर्ने, दर्शन गर्ने र आफूले बनाएका परिकारहरू खुवाउने चलन छ भने पिता मरेका पुत्रले चाहिँ नजिकको तीर्थ, गोकर्ण आदिमा गएर पिताको नाममा पितालाई शान्ति मिलोस्, पितृलोकमा सहज बास होस्, वैकुण्ठ लोकको गमन होस्, कुनै कष्ट भए हामीले गरेका तिथि श्राद्ध एवं यस पितृ सम्मान दिवसमा पितृका नाममा गरेका दान पुण्य एवं श्राद्ध आदिले उहाँको कल्याण होस् भन्ने कामना गरेर श्राद्ध आदि गर्नुपर्छ। विद्यालय, पाठशाला, मठ मन्दिरमा गएर ब्राह्मण भोजन गराउने, पितृका नाममा छात्रवृत्ति राख्ने, पाटी पौवा धर्मशाला आदिको निर्माण वा शुभारम्भ गर्ने जस्ता कार्यहरू पनि यस शास्त्रीय परम्परा रहेको पाइन्छ। पितृहरूका नाममा कृत्यका लागि यो अत्यन्तै महत्त्वपूर्ण र पवित्र दिन हो। जीवित अवस्थामा माता-पिताको भरमौद्दुर सेवा गर्नु नै छोराछोरीको प्रमुख कर्तव्य हो भने मृतात्माको शान्ति एवं पछि दुःख नहोस् भनेर श्राद्ध दान लगायतका पुण्य कर्म गर्नु अर्को विशेष पक्ष हो। यी दुवै कर्म छोराछोरीका कर्तव्य प्रधान कर्म हुन्। यी कर्ममा देखावटी, अपवित्रता, कलुषित भाव राख्नु हुँदैन। यस प्रकार समस्त कर्महरूको समष्टि नाम नै सत्कर्म हो। यसै तिथिमा काठमाडौँको गोकर्ण, सुनसरीको बराह क्षेत्र एवं विष्णु पादुका, देवघाट धाम आदि तीर्थहरूमा पनि पितृ सम्बन्धी श्राद्ध आदि कृत्यहरू गरिन्छ भने घर घरमा कुश भित्राएर कुशे औँसी मनाउने गरिन्छ। हस् त, आगामी दिनमा अन्य महत्त्वपूर्ण र रोचक जानकारीहरू लिएर यहाँ समक्ष प्रस्तुत हुने नै छु। आजका लागि यति नै। धन्यवाद।